हामी लगभग यो पिकनिक स्पोटमा आइसकेको छौँ। पिकनिक स्पोटको साथसाथ यहाँनिर कयौँ ठाउँबाट चाहिँ आएर चाहिँ पिकनिक रमाइलो गरिरहनु भएको रहेछ। र हामी पनि त्यही पुस्ता पुगिसकेका छौँ। यहाँ सिन हेर्न सक्नुहुनेछ। लगभग हामी यहाँनिर आर्मी क्रसिङ अप्टिकल प्लेसमा पुगिसकेका छौँ। यहाँ काफी सारा इन्टरटेनमेन्ट यहाँ लाहानबाट सिराबाट आउनुभएको रहेछ। बुझिन्छ यिनीहरूको गीत र यिनीहरूको डान्सहरूबाट बुझिन्छ कि यो सिरा र सप्तरीबाट आउनु भएको जस्तो लागिरहेछ। सबैजना रमाइरहनु भएको छ, एभ्री वान। हामी अब आर्मी क्रसिङ प्लेसेसबाट चाहिँ अगाडि निस्कन लागिरहेको छौँ। र यताबाट हेर्न सक्नुहुनेछ। यो प्लेस हेर्ने होला है, उदयपुर गाईघाट पिकनिक स्पोट प्लेस। तपाईँहरू पनि आउन सक्नुहुनेछ। एकदम रमाइलो ठाउँ छ यहाँनिर। उपत्यका भ्यालु चारैतर्फ चाहिँ पहाडले घेरिएको, बिच जङ्गलमा चाहिँ स्पोट भएको एकदम रमाइलो रोमान्टिक छ। आउन सक्नुहुनेछ है एभ्री वान। यो पनि एकदम राम्रो हाम्रो चाहिँ एउटा मन्दिर छ यहाँनिर। स्पोर्ट प्लेसदेखि पिकनिक स्पोटदेखि अलिकति साइडमा मात्रै छ, लगभग 10 मिटर पनि लाग्दैन। क्यान्डिडेटहरू अगाडि बढिरहेको छ, हल्का उकालो छ, गाह्रो भइरहेछ यिनीहरूलाई, फेरि पनि एकदम हिम्मत राखेर अगाडि बढिरहेछ। पछाडि आउँदैछ। हामीले यतातिर स्पोट हेर्न सकिन्छ, पिकनिक स्पोट, जसलाई हामीले आर्मी क्रसिङ अफ प्लेसेस पनि भन्न सकिन्छ। ओके, हामी उकालो चढिसकेको छौँ। हामी अब एउटा राम्रो सिँढी, हाम्रो यहाँनिर सिँढी छ, सिँढी अप र डाउन छ, जसलाई चाहिँ पेन्डुलम भन्ने चलन छ है। धरातलीको हिसाबले चाहिँ पेन्डुलम भन्ने चलन छ, त्यसलाई चाहिँ धरातलीको आकार चाहिँ अलिकति अलग टाइपको छ। त्यो पनि हजुरहरूलाई देखाउनेछौँ हामी। त्यही यो हाम्रो निरन्तर ट्रेनिङको दौरान नै आउनेछ। ओके, हामी लगभग अब चाहिँ हजुरलाई भनिसकेको थिएँ यो सिँढी एकदम पेन्डुलम टाइपको छ भनेर। अब यहाँबाट चाहिँ हामी डाउन हुनेछौँ। लड्छौ है, लड्छौ है, आऊ है, आऊ है, आऊ है, फटाफट आऊ अब। ओके, हामी अब यो उकालो पनि पार गरेर अब पुलतिर हामी लाग्नु लागेको छौँ है। रोमान्टिक अब चाहिँ हजुरले हेर्न सक्नुहुनेछ र हेराउनेछौँ। अगाडि हामी निस्किँदैछौँ, निस्किसकेका छौँ। अब पुलमा पुग्न लागेको छौँ। पुलमा हामीले चाहिँ ग्रुपमा पार गर्नुपर्ने हुन्छ। अलिक पुल त्यस्तै खालको छ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ ग्रुपमा चाहिँ ग्रुप टास्कको हिसाबले चाहिँ हामी पार गर्नेछौँ। र हामीसँग वेट हरेक मान्छेसँग चाहिँ आफ्नो वेट प्लस 20 केजी छ, त्यही कारणले गर्दाखेरि त्यो मध्यनजर राखेर हामी अगाडि बढ्नेछौँ। हामी पुगिसकेका छौँ अब पुल लगभग। अब पुलको दृश्यहरू देखाउनेछु हजुरलाई। हामी यही पुलको दृश्य अब देखाइरहेको छौँ। यो दृश्य अब हामीले चाहिँ पार गर्नुपर्ने हुन्छन्। अब हेरौँ अब कसरी पार हुने हो। अब त्यो सिचुएसनहरू चाहिँ अब केही समयमा देख्न सक्नुहुनेछ। सार्वजनिक एकाडेमी के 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 ल, म चाहिँ स्काउट परेँ है, अगाडि परेँ। अरू यिनीहरू आइरहेको छ। साह्रै रमाइलो। ग्याप डिस्टेन्स गरेर आउने, ग्याप डिस्टेन्स गरेर, ग्याप ग्याप गरेर आउने, ग्याप ग्याप, एकचोटि नआउने सबैजना, बिचमा टेक्ने, दायाँ बायाँ नटेक्ने। रमाइलो भइरहेछ है यिनीहरूलाई पनि। अब यो पुल पार गर्दाखेरि कतिपय नयाँहरू थियो होइन, पुल पार गरेको छ, पुरानोहरूले त पार गरिसकेको छ। अब कराउनु थाल्यो है त यिनीहरू, अब फेरि आइरहेको छ बिस्तारै बिस्तारै।
छेउछाउमा नसमात हो है।
केही पनि भइरहेको छैन, केही पनि भइरहेको छैन।
अहिले यो ग्याप चाहिँ नगर्नु न, त्यस्तो नगर्नु न, तिमीलाई आउनु न।
ल ल ल, मैले केही पनि गरिरहेको छैन। अब बिस्तारै बिस्तारै आइरहेको छ, बिस्तारै आइरहेको छ, कराई चिचाइरहेको छ, फेरि पनि रमाइलो भइरहेको छ यिनीहरूलाई। ल जाँदै गर्ने उतातिर स्याबास आइरहेको छ है सबैजनालाई। आज खुसी एकदम ह्याप्पी भइरहेछ। हेरौँ ल, फेरि पनि ब्याक हुनेछौँ हामी फेरि पनि।
नेक्स्ट भिडियो देखाउने नै छौँ कसरी के हुन्छ है। कङ्ग्रेचुलेसन सबैजनालाई। सार्वजनिक एकाडेमी के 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 मुस्किल वर्क, मुस्किल वर्क, मुस्किल वर्क। यो पनि यिनीहरूले चाहिँ कस्तो पनि लागेन है, पार गरे आफ्नो टास्क चाहिँ पुरा गरेको छ। यो पुल फेरि पनि हामीले पार गर्नुपर्ने हुन्छ, त्यही भएको कारणले गर्दाखेरि अब तयार भइरहेछ क्यान्डिडेट। केही समयपछि हेरौँ अब के हुँदैछ। अब सुरु भयो हाम्रो है, क्यान्डिडेटहरू अब लगातार गइसकेको छ, अगाडि अगाडि एडभान्स भइरहेछ। बाह्र यो पुल पार गर्नको लागि उत्सुकता छ, सबैजना उत्सुकता छ, एकदम उत्सुकता छ। न त्यसरी नहल्लिने, बिस्तारै हिँड्ने, अगाडि सबै ग्याप मेन्टेन गर्ने, ग्याप मेन्टेन गर्ने, ग्याप मेन्टेन गर्ने एभ्रिवान सबैजना फटाफट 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 यता फटाफट, स्याबास।
अरे हल्लेछ त अन्त।
अब यो क्यान्डिडेटहरू यहाँनिर पुगिरहेछ, डराएर चाहिँ कराइरहेको छन्, तर केही पनि हुँदैन। म छु पछाडि, म छु, चिन्ता नगर है, नडराउ, कसै पनि नपक्र, म छँदैछु यहाँनिर पिलर भएर, नडराउने कोही पनि। फाइनली हामी पार गर्न लागेको छौँ। पुल एकदम रमाइलो भइरहेको छ।
अब यहीँ हो। त्यो तर बाँधेछ क्या।
फाइनली हामी पुल पार गरिसकेको छौँ। अब हेर्न सक्नुहुनेछ, अब पुल पार गरेर हामी उकालो चढेको छौँ। र आज चाहिँ लगभग राम्रै समयमै हामीले पार गऱ्यौँ। अस्ति हामी राति आएको कारणले गर्दा फेरि पनि हामी यहाँ आउनुपर्ने भयो खरगोश रुट देखाउनुको लागि। र फाइनली हामी चाहिँ रुट यो पुल रुट चाहिँ झोलुङ्गे पुल चाहिँ हामीले पार गरिसकेको छौँ। फाइनली यो रुट क्लियर भइसकेर क्यान्डिडेटहरू माथितिर चढिसकेको छन्। हामी फाइनली चाहिँ मेन रोडमा, पक्की रोडमा हामी निस्किसकेका छौँ खरगोश रोडबाट। झोलुङ्गे पुल पनि पार गरिकन हामी अब बरुवा पुल पुग्न लागेको छौँ। यो दृश्य हेर्न सक्नुहुनेछ, हामी कहाँनिर पुगेछौँ और फाइन्ड आउट पनि गर्न सक्नुहुनेछ है। हामी बरुवा पुल पुग्न लागेका छौँ। यो दृश्य बरुवा पुलको हो। हामी अब बरुवा पुललाई पार गर्न लागेको छौँ। फर्स्ट क्यान्डिडेट चाहिँ डोको बोकेर 20 केजीको लिएर अगाडि निस्किरहेको छ। हाम्रो रुट त्यही छ, पछाडि बिहाइन्ड देखिरहेको सिन दृश्यहरू नै हो। यिनीहरू आफ्नो मनोबल अप गर्नको लागि आफ्नै गीत, आफ्नै तरिकाको गीत गाइरहेको छ, निस्किरहेछ सबैजना अगाडि। अहिलेसम्म सबैले हौसलाबद्ध नै अगाडि चलिरहेको छ। अगाडि पुग्नु अझै पनि टाइम लागेको छ हामीलाई। हामी बरुवा पुल मात्रै पुगेको छौँ, हामीले सेन्टरसम्म पुग्नुपर्ने हुन्छ। पछाडि पनि हौसलाको रूपमा गीत सुरु गरिसकेको छ। अगाडि पनि पास गर्ने हो सबैजना, एभ्री वान, सबैले मनोबल अप गर्ने हो, सबैजना गीत गाउने है। ल एकदम राम्रो, एकदम राम्रो। ल हाम्रो जेनजी पार्टीहरू, हाम्रो क्यान्डिडेट जेठा पार्टीहरू पनि आइसकेको छ। लगभग यिनीहरूको 20देखि 25 केजीसम्म छ र माइली पार्टीको लगभग 20 केजीसम्म समथिङ होला। अब यतातिर हेर्न सक्नुहुनेछ पछाडि है, टन्न निस्किरहेको छ टन्न रूपमा। यसरी निस्किरहेको छ अहिले पुलमा, टनक्क टनक्क। लगभग काफी कठिनाइ छ, कठिनाइले पनि केही नमानिकन अगाडि बढिरहेको छ। लाउरेमा आर्मीमा चाहिने नै यही हो है, कठिनाइले केही पनि नसम्झिकन अगाडि बढ्नुलाई नै एउटा सक्षम सिपाहीको एउटा सक्षम स्ट्यामिना र सक्षम सिपाही हो। यो उदयपुर अक्सपो 2082 मा चलिरहेको छ है। त्रियुगामा हाम्रो गाईघाटमा माघ 23 गतेदेखि फागुन 8 गतेसम्म छ है। अर्को कुराहरू चाहिँ के छ भन्दाखेरि हामी चाहिँ खरगोश रुट पार गरेर आएको र हामी चाहिँ यो गेट उदयपुर अक्सपो 2082 को गेट चाहिँ हामी पार गर्न गइरहेको छौँ। अब केही समयमा हामी आफ्नो सेन्टर पुग्नेछौँ। फाइनली हामी अब बोक्सेबाट चाहिँ करमगाछी हुँदै यहाँबाट चाहिँ बस्तीबाट चाहिँ हामी निस्किनेछौँ है। गुड बाई, फेरि हामी नेक्स्ट भिडियोमा शनिबार हामी भेट्ने नै छौँ। Good bye.